अन्ततः भोइस किड्स सिजन 4 मा कोच प्रमोद र राजु मध्ये एकजना मात्रै भएको भए भोइसले अहिले यति धेरै घाटा बेहोर्नु पर्ने थिएन होला। आउनुहोस्, आज कोच राजु र प्रमोद नभएपछि भोइसले बेहोर्नु परेको घाटाको बारेमा केही चर्चा गरौँ। आखिर अन्य कोचहरूले त्यो घाटा किन पूर्ति गर्न सकेनन् र दर्शकको नजरमा कोच राजु र प्रमोद किन यति धेरै छाए, जसले गर्दा अहिले दुवैजना कोच नभएपछि भोइसले किन यति धेरै घाटा बेहोर्नु परेको छ, त्यो विषयमा पनि केही चर्चा गर्नेछौँ। दर्शकवृन्द, the voice kids season 4 चलिराखेको छ। सिजन 4 को पनि ब्लाइन्ड अडिसन समापन भइसकेको छ र अब ब्याटलमा हामी फेरि भेट्नेछौँ। र ब्याटल हेरिरहँदा अहिलेसम्म भोइस अफ नेपालमा सम्भवतः भोइसका हरेक एपिसोड मिलियन क्रस भ्युज जान्थ्यो योभन्दा पहिले। अर्थात् कोच राजु र प्रमोद भएसम्म भोइसले मिलियन भ्युज कहिल्यै घटाउनु परेन। तर अहिले यी दुवैजना कोच नभएपछि भोइसको भ्यू ह्वात्तै घटेको छ, जहाँनिर हामीले देख्न सक्छौँ कि अहिले ब्लाइन्ड अडिसनका लास्ट एपिसोडहरूमा झन्डै मिलियन नै पुग्न पुग्न खोजेको छ, तर मिलियन पुगिसकेको छैन भ्युजमा। यसरी हेर्ने हो भने भोइस अफ नेपालमा कोच राजु र प्रमोद नभएकै कारण यो भ्युज घटेको हो त? तपाईँलाई के लाग्छ? हामीलाई चाहिँ धेरै कुरामा प्रमोद र राजुका कमेन्टहरू निरन्तर आइरहँदा पक्कै पनि दर्शकहरूलाई धेरै बोर लागेको छ यी दुईजना कोचहरू नहुँदा। हुन त भोइसको जुन चर्चा छ, अर्थात् भोइसको जुन लोकप्रियता छ, त्यसमा यी दुईजना कोचको मात्रै हात त छैन, भोइसको फर्म्याटको नै एकदमै ठुलो हात छ। भोइस एउटा इन्टरनेसनल सो, यो चाहिँ इन्टरनेसनल फ्रेन्चाइज सो नेपालमा ल्याइएको थियो र जसको ख्याति किनेर नेपालमा चलाइएको हो। र यसको जुन फर्म्याट छ, त्यो फर्म्याटकै कारण पनि यो सोलाई यति धेरै दर्शकहरूले मन पराएका हुन् र नेपालकै नम्बर 1 गायन रियालिटी सो बनाएका हुन्। र यो भइरहँदा अहिलेसम्म कोच प्रमोद र राजु भइरहेका सिजनमा र भइरहेका एपिसोडमा मिलियन भ्युज त हामीले 2 दिनमा, अर्थात् भोइसको प्रत्येक एपिसोड अपलोड भएको र प्रिमियर चलेको 2 दिनभित्रमा हामीले मिलियन भ्युज देख्न सक्थ्यौँ। तर अहिले एक हप्ता हुन लाग्दा पनि मिलियन भ्युज पुगेको छैन। र यसरी निरन्तर हेर्ने हो भने 1 मिलियन, 2 मिलियन त प्रत्येक सिजनको कुनै न कुनै एपिसोडमा क्रस हुन्थ्यो नै। तर यो सिजनमा भने अहिले मिलियन भ्युज हामीले 1 मिलियनसम्म देख्न सकेका छौँ, 2 मिलियन देखेका छैनौँ। र यसरी दर्शकहरू ह्वात्तै घटेको अनुमान गर्न सकिन्छ। र तपाईँहरूलाई पनि यदि कतै खल्लो लागेको छ, अर्थात् यी दुईजना कोचहरू नभएरै खल्लो लागेको हो या भोइस निरन्तर हेरिरहँदा यस्तै रहेछ भन्ने लागेको हो, तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। र भोइस अहिले धेरै यसको भ्यूहरू घटिरहँदा भोइसलाई आर्थिक रूपमा त पक्कै पनि घाटा हुन्छ नै, किनभने भोइसमा रेभिन्यू आउने अर्को एउटा ठाउँ भनेको युट्युब भ्यू पनि हो। युट्युबमा जति भ्यू आउँछ, जति धेरै आउँछ, त्यो हिसाबले युट्युब एडसेन्समा पनि त्यत्तिकै राम्रो आम्दानी हुने, अर्थात् राम्रो पैसा आउने हुन्छ। र भोइसका यति मात्रै रेभिन्यूका पार्टहरू छैनन्, उसको अर्निङको लागि धेरै स्रोतहरू छन्, जहाँनिर स्पोन्सरहरूले स्पोन्सर गरिराखेका हुन्छन्। र त्यसै गरी भोइसको भोटिङ राउन्डबाट पनि पैसा आउने ठाउँ छँदैछ। र त्यसै गरी भोइसको खर्च हेर्ने भने पनि एकदमै धेरै हुन्छ। जसरी हामीले भोटिङ राउन्डमा आलोचना गर्न सजिलो भएको छ दर्शकहरूलाई, त्यति मात्रै छैन, भोइसको म्यानेजमेन्ट टिमलाई म्यानेज गर्नको लागि यति धेरै खर्च हुन्छ भन्ने कुरा चाहिँ तपाईँले एकचोटि स्टुडियोमा गएर हेर्नुभयो भने पक्कै थाहा पाउनुहुन्छ। भोइसको स्टुडियो चाहिँ काठमाडौँको धुम्बराही स्थित धुम्बराही अपार्टमेन्टको पछाडि रहेको छ। त्यहाँनिर यति धेरै जग्गामा चाहिँ जग्गालाई भाडामा लिनु परेको छ। त्यसैमा त्यहाँनिर त्यो स्टुडियोलाई व्यवस्थापन गर्नमा यति धेरै खर्च हुन्छ भन्ने कुरा त्यो भित्र छिरेपछि थाहा हुन्छ। र त्यहाँसँगै त्यहाँनिर काम गर्ने यति धेरै ब्याकग्राउन्डमा यति धेरै व्यक्तिहरू हुनुहुन्छ, ती व्यक्तिहरूलाई पाल्नै पर्यो र ती सबैलाई खर्चहरू दिँदा, स्यालेरीहरू दिँदा यति धेरै खर्च आउँछ भन्ने कुरा चाहिँ अनुमान लगाउन सकिन्छ। र त्यसरी भोइस चलिराखेको छ र यसमा अहिले कटौती भयो भने, अर्थात् भ्यू कम आउन थाल्यो भने फेरि पनि भोइसमा केही न केही परिवर्तनहरू हामीले फेरि देख्न सक्छौँ। र दर्शकहरूको मागअनुसार नै कोचहरू राखिएको थियो। योभन्दा पहिले कोच मेलिनालाई दर्शकहरूले यति धेरै माग गरेका थिए, जहाँनिर कमेन्टमा मेलिना आउनुपर्छ, मेलिना आउनुपर्छ भन्ने जस्ता मागहरू निरन्तर आइराखेका थिए। यदि तपाईँले हाम्रो भिडियोलाई निरन्तर हेरिराख्नुहुन्छ भने हामीले पनि भिडियो बनाइराखेका थियौँ, कोच मेलिना आयो भने भोइसमा केही चल्न सक्ने, अर्थात् भोइसमा दर्शकहरूले रुचाएअनुसार कोचहरू राखिएको छ भन्ने ठाउँ चाहिँ रहन्छ भनेर हामीले भिडियो बनाइराखेका थियौँ र त्यहाँनिर चाहिँ कोच मेलिना आउनुभएको छ। र यसरी फेरि पनि अर्को नयाँ कोच आउनु पर्यो भने कसलाई देख्न चाहनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। पक्कै पनि तपाईँ हाम्रो कमेन्टले अर्थात् यी विभिन्न कुराहरूले चाहिँ भोइसमा परिवर्तन हुन सक्ने सम्भावना उत्तिकै छ। र यसै गरी भोइसमा यी दुईजना कोच, कोच प्रमोद र राजु मध्ये एकजना हुनैपर्छ, नत्र खल्लो हुन्छ भन्ने लागेका दर्शकहरूले पनि कमेन्ट गर्नुहोला। र निरन्तर कोच राजु अहिले पछिल्लो चरणमा राजुको जसरी कमब्याक भएको थियो त्यसरी नै कोच प्रमोदको पनि कमब्याक हुन सक्ने सम्भावना उत्तिकै रहेको छ। र यो सिजन 4 मा पनि कोच प्रमोद हुन्छन् भन्ने हल्ला चाहिँ पहिले चलेको थियो। खेम सेन्चुरी चाहिँ यथावत रहेसँगै कोच प्रमोद खरेल, त्यसै गरी मिलन नेवार र मेलिना राईलाई हामीले कोचको भूमिकामा देख्न सक्छौँ भन्ने जस्ता समाचार माध्यमहरूमा समाचार आए पनि अन्ततः कोच प्रमोदलाई हामीले देख्न पाएका छैनौँ। र यसरी कोच प्रमोद नहुनुमा भोइसको कुनै पनि हात छैन, किनभने भोइसले जसले टाइम दिन सक्छन् निरन्तर भोइसको सिजन समापन हुन्जेलसम्म त्यहाँनिर प्रतिस्पर्धीहरूलाई कोचिङ गर्नुपर्ने हुन्छ। त्यसै गरी भोइसमा जति बेला भन्यो त्यति बेला उपस्थित हुन सक्ने अवस्था भएमा मात्रै कोचहरूलाई चाहिँ अनुबन्धित गरिन्छ। र यसरी भोइसमा प्रमोद खरेल नभएपछि अहिले प्रमोद खरेल आफ्नै बाहिरका सोहरूमा बिजी हुने भएपछि उनले चाहिँ अहिले भोइसमा समय दिन नसक्ने भएपछि आफू खुसी नै भोइसमा हामीले नदेखेका हौँ। र योभन्दा पहिले पनि कोच प्रमोदले सिजन 5 मा हामीले योभन्दा पहिलेको भिडियोमा पनि भनिसकेका छौँ, एउटा भिडियोको सुटिङ गर्नको लागि मात्रै उनलाई नेपाल आउनु परेको थियो बाहिरको सोलाई छोडेर। त्यस हिसाबले पनि अहिले भोइस अफ नेपालमा यसरी निरन्तर समय दिन नसक्ने भएपछि हामीले नदेखेका हौँ। र अब पक्कै पनि हामीले कोच प्रमोदलाई देख्ने आश उत्तिकै छ, राजुलाई देख्ने आश उत्तिकै छ। र अन्ततः यो भिडियोको निष्कर्षमा हामीले के भन्न चाहन्छौँ भने भोइसमा भ्यू घट्नुको मुख्य कारण के हो त? यी दुईजना कोचहरू नभएर या भोइस निरन्तर हेरेर दर्शकहरूलाई खल्लो लागेर? तपाईँहरूले तलको कमेन्ट बक्समा आफ्नो विचार राख्न सक्नुहुनेछ। भोइसमा भ्यू घट्नुको मुख्य कारण के रहेको छ? भोइस अफ नेपाल अहिले झनै सिजन 4 मा चाहिँ यति धेरै राम्रा प्रतिस्पर्धीहरू आउनुभएको छ, यति धेरै खारिएका प्रतिभाहरू सानै उमेरमा, अझ भनौँ सबैभन्दा सानो उमेरका प्रतिस्पर्धी धेरै हुनुहुन्छ भने यही सिजनमा हुनुहुन्छ र हेर्नको लागि निकै रमाइलो छ। अझै ब्याटल राउन्ड छ, लाइभ सोसम्म पुग्दा ती प्रतिस्पर्धीहरूका जुन कलाहरू चाहिँ आज हामीले निखारिएको देख्न पाउनेछौँ। र भोइस किड्स सिजन 4 अहिले झनै लोकप्रिय हुनुपर्ने सो चाहिँ अहिले भ्यू घट्नुको मुख्य कारण तपाईँले तलको कमेन्ट बक्समा लेख्नुहोला। पक्कै पनि यो भिडियो भोइसको टिमसम्म पुग्यो भने भोइसको टिमले चाहिँ त्यसमा सुधार गर्नुहुनेछ तपाईँहरूको प्रतिक्रियाको आधारमा भन्दै आजको विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहुनेछ भन्ने अपेक्षासहित अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।